जसले जनयुद्धमा सबभन्दा महत्त्वपूर्ण र निर्णायक भूमिका खेले, अहिले ती सबै कमरेडहरू र योद्धाहरू देशभित्र छन्, विश्वका विभिन्न देशमा श्रमिकको रूपमा छरिएका पनि छन्। ती सबै कमरेडहरूलाई पनि म स्मरण र सम्मान व्यक्त गर्न चाहन्छु। जनयुद्धका क्रममा हामीलाई निकै कठिन, जटिल, चुनौतीपूर्ण परिस्थितिमा हामीलाई माया गरेर सेल्टर दिने, हामीलाई सुरक्षा दिने, हामीलाई खुवाउने पियाउने कामदेखि लिएर तमाम अन्य व्यवस्थापकीय काममा सहयोग गर्ने लाखौँ जनता, सबै उत्पीडित वर्गका मजदुर, किसान, आदिवासी जनजाति, दलित, महिला, मधेसी, मुस्लिम, थारू, पिछडिएको क्षेत्रका जनता सबैलाई पनि म आज यस ऐतिहासिक दिनमा हार्दिक सम्मान सहित स्मरण गर्न चाहन्छु। सबैको योगदानबाट नै जनयुद्ध झन्डै झन्डै 10 वर्षसम्म विस्तारित हुँदै देशको प्रतिक्रियावादी शक्तिले परास्त गर्नै नसक्ने एउटा अजेय शक्तिको रूपमा विकसित हुन सकेको हो। त्यसकारण जनयुद्ध दिवसको यो ऐतिहासिक अवसरमा हामी सबैले ती योगदानकर्ता जनसमुदायदेखि क्रान्तिकारी सबैलाई र अघि भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेडले भने जस्तै एउटै पार्टी नहुँदा नहुँदै पनि जनयुद्ध र जनयुद्धको नेतृत्व गर्ने पार्टीलाई हर तरहले सहयोग पुर्याउने पार्टी, नेता, विभिन्न जनसङ्गठनहरूलाई पनि म यस अवसरमा स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अन्तर्विरोधहरूको सही पहिचान गर्ने र त्यो अन्तर्विरोधको पहिचानका आधारमा आफ्ना नीति निर्माण गर्ने कुरामा हामीले जनयुद्धबाट नै सिक्यौँ, जनयुद्धको क्रममै सिक्यौँ, थुप्रै गल्ती, कमजोरी र क्षतिहरू बिहोर्दै सिक्यौँ। हामीले एकैचोटि सबै कुरा सिकेर मात्रै जनयुद्ध सुरु गरेका थिएनौँ। जनयुद्धकै बीचबाट, जित र हारका श्रृङ्खलाहरूको बीचबाट, क्षति र उपलब्धिका श्रृङ्खलाहरूको बीचबाट नै हामीले ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने, वर्ग अन्तर्विरोध, वैचारिक अन्तर्विरोध, राजनैतिक अन्तर्विरोधहरूको प्रकृति र त्यसबाट निकालिनुपर्ने निष्कर्षहरूसहित अगाडि बढ्ने एउटा प्रक्रियाकै कारण हामी त्यति बेला झन्डै अपराजय जस्तै भयौँ र विस्तारित हुँदै गयौँ। आज 29औं जनयुद्ध दिवस मनाउँदै गर्दा हामीले केही नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। त्यसकारण पनि मैले आज यो अवसरमा खालि यहाँ उपस्थित विधान अधिवेशनका सन्दर्भमा उपस्थित कमरेडहरूलाई मात्रै होइन, मैले देशका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूलाई पनि र देश बाहिर रहेका तमाम क्रान्तिकारी योद्धा र कम्युनिस्टहरूलाई र न्याय र समानताका निम्ति आवाज उठाउने विश्वभरिका श्रमिकहरूलाई पनि अपिल गर्न चाहेको छु। जनयुद्ध नेपालको इतिहासको एउटा महान ऐतिहासिक र दूरगामी रणनैतिक पहल थियो, छ र रहिरहनेछ। मानिसहरूले यसलाई सुरुमा यसको औचित्य, यसको ऐतिहासिक आवश्यकतालाई कैयौँ मानिसहरूले अन्दाज गर्न सकेका थिएनन् र यसलाई अपमानित गर्ने, यसको तिथिमिति तोक्ने, 3 महिना 6 महिनाभन्दा टिक्न सक्दैन भन्ने केही त्यति बेलाका नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले बोल्नु पनि भएको थियो, मानिसहरूले पत्याएको थिएनन्। तर हामीले नेपाली समाजको वर्ग सङ्घर्षको विकासको प्रक्रियालाई, नेपाली समाजको आर्थिक विकासको परिस्थितिलाई, राजनैतिक विकासको परिस्थितिको अन्तर्विरोधलाई अध्ययन गरेर र मैले सधैँ भन्ने गरेको छु, नेपालमा राजनैतिक परिवर्तनका निम्ति हुने गरेका विगतका तमाम सशस्त्र आन्दोलनहरू र शान्तिपूर्ण जनआन्दोलनहरूको पनि गहिरो र सम्भव भएसम्म अध्ययन गरेर नै जनयुद्धको तयारी गरिएको थियो। मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा विशाल नेपाल बनाउने प्रक्रियामा पृथ्वीनारायण शाहले अपनाएका फौजी रणनीति र कार्यनीतिहरू तिनको के अर्थ महत्त्व थियो भन्ने कुरामा सबभन्दा बढी अध्ययन हामीले गर्यौँ र नेपालकै वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, क्रान्ति, सशस्त्र शान्तिपूर्ण त्यो नेपाली कांग्रेसले गरेका सशस्त्र सङ्घर्षका अनुभवहरू पनि त्यो 7 सालको होस् या 17 साल पछिको होस्, झापा विद्रोहका सन्दर्भमा नेकपा अहिलेको एमालेको नेतृत्वमा भएको झापा विद्रोह, सशस्त्र विद्रोहको अनुभव या जुगेडी जुटपानी जस्ता किसान सङ्घर्षका अनुभवहरू हुन्, ती सबैको पनि अध्ययनका आधारमा नै नेपालमा जनयुद्ध सम्भव छ र जनयुद्धका माध्यमबाट सामन्तवादलाई परास्त गर्न सम्भव छ, निरङ्कुश तन्त्रलाई परास्त गर्न सम्भव छ भन्ने एउटा दृढ निष्कर्षसहित हामीले जनयुद्धको पहल गरेका थियौँ। पक्कै पनि हामीले कमजोरी पनि गऱ्यौँ, त्यो बिचमा कैयौँ कार्यनैतिक कमजोरी गरेर हामीलाई ठुल्ठुला क्षतिहरू पनि हामीले बिहोर्यौँ, तर हाम्रो मूल रणनैतिक निष्कर्ष सही भएको हुनाले र हाम्रो दृढ इच्छा शक्ति र सामन्तवादमाथि विजय हासिल गरी छाड्ने, निरङ्कुश तन्त्रलाई परास्त गरी छाड्ने, यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतालाई पहिचान, अधिकार र आत्मसम्मान दिई छाड्ने र समानता र राष्ट्रियताको एउटा नयाँ मानक कायम गरी छाड्ने दृढ अठोटका कारण थुप्रै अप्ठ्यारा, थुप्रै अपरेसन, घेराबन्दी र सखापका तमाम अभियानहरूका बावजुद हामी जनतामा फैलिँदै गयौँ, झाँगिँदै गयौँ र अघि कमरेड नारायण काजी श्रेष्ठले भने जस्तै यस्तो ठाउँमा यो शक्ति पुग्यो कि एउटा आमूल परिवर्तन, राजनीतिक परिवर्तन ल्याउनको लागि अरूलाई बाध्य पार्न सक्ने तागत सम्पूर्ण रूपले विजय हासिल गर्न नसके पनि एउटा गुणात्मक राजनीतिक परिवर्तन ल्याउन सक्ने तागतको रूपमा जनयुद्धले विकास गर्यो। कमरेडहरू, म के कुरा पनि विशेष जोड दिएर आजको दिन भन्न चाहन्छु भने यदि लिडरसिपले वर्गीय, राजनैतिक र अन्य अन्तर्विरोधहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूको गहन अध्ययन, विश्लेषण, संश्लेषण गर्दै ठोस परिस्थिति अनुसार नयाँ नयाँ नीति र कार्यक्रम विकास गर्न नसकेको भए जनयुद्ध परास्त हुने खतरा थियो। र पछिल्लो पटक पनि जति बेला सामन्ती निरङ्कुश तन्त्रले शान्तिपूर्ण राजनीतिमा रहेका राजनीतिक दलहरूलाई दमन गर्ने, हिरासतमा राख्ने र उनीहरूले चलाइराखेको आन्दोलनमाथि दमन गर्ने नीति अपनायो एकातिर, अर्को जनयुद्धलाई बाटो बिराएकाहरूको आन्दोलन अथवा बाटा बिराएकाहरूको गतिविधि भन्दै दमन गर्ने नीति अपनायो, त्यति बेला जनयुद्ध नै र माओवादी लिडरसिप नै, माओवादी पार्टी नै अन्य शान्तिपूर्ण सहकार्यमा रहेका राजनीतिक दलहरूको निम्ति पनि एउटा आशा र भरोसाको केन्द्र बनेकै हो। हामी कसैले पनि इतिहासको यो सच्चाइलाई बङ्ग्याउन छुट छैन। म अहिले धेरै त भन्न चाहन्न, त्यो त्यस्तो परिस्थिति थियो। हामी जनयुद्धकारीहरू जो सहरमा हामी भूमिगत थियौँ, तर पनि हामी जबरजस्त उपस्थितिमा थियौँ र देशभरि झन्डै 80% भन्दा बढी इलाका हाम्रो नियन्त्रणमा थियो।
र हामी देश विदेशमा लगातार सम्बन्धमा हुन्थ्यौँ। बिहानदेखि बेलुकासम्म हामी फोनमा कुरा गरिरहेका हुन्थ्यौँ सेटेलाइटबाट। तर शान्तिपूर्ण राजनीतिमा भएका राजनीतिक दलहरूको सम्पर्क सम्बन्ध सब विच्छेद थियो। मलाई सम्झना छ, नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालासँग मैले सम्पर्क गर्दा सेटेलाइटबाट र म मार्फत थुप्रै राजनीतिक दलका नेताहरूसँग सम्पर्क गर्ने स्थिति बनेको थियो। यो आफैमा एउटा अभूतपूर्व ऐतिहासिक परिघटना हो जो दुनियाँमा कमै देख्न मिल्छ। 7 राजनीतिक दल र नेकपा माओवादीको बीचमा समन्वय सम्पर्क गराउने र सहकार्यको वातावरण बनाउन साथीहरू लागिराख्नु भएको थियो। कमरेड नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष, त्यति बेला कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले इन्डियाका विभिन्न सहरहरूमा कुराकानीहरू भएकै थिए, भएकै हुन्थे। तर के सच्चाइ हो भने माओवादी बिना अब लोकतान्त्रिक आन्दोलन या प्रजातान्त्रिक आन्दोलन भनेर नेपाली कांग्रेस लगायतका दलहरूले जे भन्ने गर्नुहुन्थ्यो त्यसले जीवन प्राप्त गर्न कठिन हुने परिस्थिति बनेको थियो र जनयुद्धले आर्जन गरेको शक्ति अघि यहाँ प्रस्तुत गरिए जस्तै यो निर्णायक शक्ति भइसकेको थियो। यो निर्णायक यो मात्रै एक्लै त होइन, एक्लैले जित्न र काठमाडौँ कब्जा गर्न सम्भव छैन भन्ने निष्कर्षमा पनि हामी पुगेकै हो। तात्कालीन अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थितिलाई हेर्दा हामीले अब ठाउँ भएसम्म शान्तिपूर्ण ढङ्गले गणतन्त्रमा देशलाई पुर्याउने बाटो भेटिँदासम्म त्यहाँ छिर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेकै हौँ। त्यही निष्कर्षमा पुगेको वरिपरि नै चुनमाङ बैठक भएको हो। चुनमाङ बैठकको निर्णयले प्रतिक्रियावादीहरू, सामन्ती निरङ्कुशतावादीहरूलाई एउटा चोटिलो प्रहार, राजनीतिक प्रहार त गरेकै थियो। मैले अहिले भन्न खोजेको कुरा के थियो भने अन्तर्विरोधहरूको अध्ययन गर्ने, त्यसको विश्लेषण गर्ने, त्यसको संश्लेषण गर्ने र त्यो निष्कर्षका आधारमा नीति निर्माण गर्ने हाम्रो विशेषता र चरित्रको कारणले नै निरङ्कुश तन्त्रले ठानेको थियो कि माओवादीलाई बाटो बिराएका भनेर र 7 राजनीतिक दललाई निरङ्कुश यिनीहरू चाहिँ जनविरोधी भ्रष्टहरू भन्ने थियो त्यति बेलाका राजा महाराजाको संश्लेषण। यसो भनेर अन्तर्राष्ट्रिय मञ्चमा गएर एकचोटि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाको मञ्चबाट चाहिँ बोल्न पाइयो भने विश्व समुदायलाई पनि भ्रम दिन सकिन्छ भन्ने निष्कर्षमा थिए राजा महाराजाहरू त्यति बेलाका। त त्यसलाई अब हामीले रकेट लन्चरबाट या हामीले अरू अत्याधुनिक हतियारबाट तत्काल परास्त गर्न सम्भव थिएन। त्यही अन्तर्विरोधको पहिचान गर्ने प्रक्रियामा नै हामीले एकपक्षीय रूपमा 3 महिने युद्ध विरामको घोषणा गर्यौँ। मैले एउटा सानो वक्तव्य म अहिले पुरै सम्झिन्छु, कहाँ कस्तो परिवेशमा त्यो वक्तव्य लेखिएको थियो। त्यो वक्तव्य एकपक्षीय रूपमा 3 महिने युद्ध विरामको घोषणा चाहिँ गर्ने बित्तिकै देशैभरिका हाम्रा हजारौँ फौजी कारवाही हुन्थे, एकै दिनमा हजारौँ फौजी क्रियाकलापहरू हुन्थे, ती ठप्प भए, पुरा पिन ड्रप साइलेन्ट। र त्यही 3 महिने युद्ध विरामभित्र नै हामी 7 राजनीतिक दलका नेताहरूसँग मिटिङ गर्न सम्भव भएको हो। भूमिगत रूपमा बस्ने बानी नपरेका या भूमिगत नरहेका, त्यति बेला नेकपा एकता केन्द्र कमरेड नारायण काजी श्रेष्ठले नेतृत्व गरेको पार्टी अर्ध भूमिगत रूपमा थियो र नारायण काजी आफै भूमिगत भएको हुनाले मसँग भेट भइराख्न सम्भव थियो। तर गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल या अरू नेताहरू चाहिँ माओवादी पार्टीका नेताहरूलाई भेट्न वैधानिक रूपले सम्भव थिएन, भूमिगत जानुपर्ने हुन्थ्यो। गिरिजा प्रसाद कोइरालासँग मेरो कुरा हुन्थ्यो, तपाईँलाई भूमिगत आउन गाह्रो छ, त्यो उमेर अवस्थामा पहाडमा त्यहाँदेखि एउटा परिवेश बनाउनु पर्छ भन्ने सन्दर्भमा नै 3 महिने युद्धविराम भएको थियो।
माधव कुमार नेपाललाई पनि भूमिगत जान सम्भव थिएन, तर वामदेव गौतम र युवराज गेवाली दुईजनालाई माधवजीले रोल्पा पठाएर रोल्पामा पहिलो एउटा लिखित सम्झौता भयो नेकपा एमालेसँग। त्यति बेला वामदेव र युवराज हामीले हस्ताक्षर गर्यौं, तर त्यति बेला हेलिकप्टरले वामदेवहरूलाई बम्बार्डिङ गर्नको लागि लगातार घेराबन्दी गरेको स्थिति अहिले सम्झिँदा माओवादी एउटा शक्ति थियो, ऊ सबै विश्वभरि सम्बन्धमा थियो, देशभरि सम्बन्धमा थियो। सात राजनीतिक दलहरूलाई त्यति बेलाको सामन्ती निरङ्कुश राजाहरूको चङ्गुलबाट फुत्काउन सक्ने र उनीहरूलाई राजनीतिको रङ्गमञ्चमा फेरि एकचोटि लिएर आउन सक्ने तागत कसैले आर्जन गरेको थियो भने त्यो माओवादी नै थियो। तर अहिले हेर्दै जाँदा सायद हामीले पनि कहाँ कहाँ कमजोरी गऱ्यौँ। अहिले अलि बढी हेपाई माओवादीलाई, माओवादी आन्दोलनको नेतृत्वलाई, माओवादीका एजेन्डालाई, माओवादीले गरेको त्याग बलिदानका ऐतिहासिक र दूरगामी कृतिमानहरूलाई अपमानित गर्ने कोसिस तिनै शक्ति र तिनका वरिपरिका मान्छेहरूले गर्छन्। सबभन्दा बढी त प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी, सामन्तिक निरङ्कुशतावादीहरूले नै गरेका छन्। त्यसकारण आज हामी यो 29औं दिवस मनाउँदै गर्दा हामीले आज यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको यो हलमा बसेर जनयुद्ध दिवस मनाउँदैछौँ। अर्कोतिर हिजोका राजा महाराजा र तिनका चाहिँ भरौटेहरू भन्छु म, ती बाहिर गणतन्त्रका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध दुस्साहसपूर्ण ढङ्गका गतिविधि गर्ने जमर्को गर्दैछन्। हामी ठिक त्यस्तो बेलामा जनयुद्धको यो 29औं दिवस मनाउँदैछौँ। कारण कमरेडहरू, म तपाईँहरू सबैलाई, माओवादी केन्द्रका तमाम नेता कार्यकर्ताहरूलाई, देशभरिका तमाम कार्यकर्ता र योद्धा कमरेडहरूलाई र आम जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हाम्रो त्यो ऐतिहासिक दूरगामी कृतिमानहरू र यो महान र ऐतिहासिक परिवर्तनका पक्षमा एकचोटि फेरि हामी जाग्नुपर्ने, एकचोटि हामी फेरि एकताबद्ध हुनुपर्ने र दृढताको साथ यसलाई अपमानित गर्न खोज्ने ती महिला दलित जसले जनयुद्धमा अभूतपूर्व र ऐतिहासिक बलिदानका कृतिमानहरू कायम गरे, रेकर्डहरू बनाए र अहिले समावेशी र समानुपातिकताको एउटा चरणको पहिचान र अधिकारको अभ्यास गर्दैछन्, ती दलित महिलाहरू, मधेसी आदिवासी जनजातिका विभिन्न समुदायहरू जसको सबभन्दा धेरै बलिदान भएको छ, सबै सबै थारू, मुस्लिम, सबै सबै शेर्पा यो जनयुद्धमा शहीद नभएको कुनै जाति समुदाय छैन। यो यसको एउटा विशिष्टता, यसको मौलिकता र यसको महानता हो। देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै एकसाथ यसमा योगदान गरेका छन् र जनयुद्ध महान बन्न पुगेको हो। र यो महान तर त्यो दुस्साहस भएको हामी देखिराखेका छौँ। त्यसकारण हामीले एउटा नयाँ सङ्कल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ कमरेडहरू। हामी एक भएर जाँदा त्यसलाई रोक्न सकिन्छ। हिजो पनि हामीलाई सखाप पार्न खोजेकै हुन्, हामी सखाप भएनौँ। हामीलाई अहिले जसरी आरोपित गर्ने एउटा नयाँ भाष्य बनाउन खोजिएको छ क्रान्तिलाई र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्ने, त्यसको प्रतिवाद हामीले गर्नै पर्छ। र म अन्तिममा आजको दिन माओवादी जनयुद्धका सहभागी सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अब ढिलो नगरी हामी एउटै मोर्चामा र एउटै केन्द्रमा एकताबद्ध हुन अपिल गर्न चाहन्छु। ढिलो नगरौँ, जति ढिलो गर्यो त्यति ठुलो क्षति र यो राजनीतिक परिवर्तनप्रति त्यति ठुलो घाटा हुन सक्छ। त्यसकारण आउनुहोस्, बसौँ, समीक्षा गरौँ, कहाँ कमी भए खुला मनले, एउटा कम्युनिस्ट मनले आत्मालोचना गरौँ, आलोचना गरौँ र एक भएर प्रतिवाद गऱ्यौँ भने मैले खालि जनयुद्धका उपलब्धिको रक्षा मात्र, जनआन्दोलनका उपलब्धिको रक्षा मात्र या क्रान्तिकारी आन्दोलनका उपलब्धिको रक्षा मात्र होइन, हामीले आँट गर्दा र हामी एक ढिक्का हुँदा समाजवादी क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न सकिन्छ भन्ने मेरो पुरै विश्वास छ। मलाई तपाईँ जहाँ भए पनि माओवादी युद्धका सहयात्रीहरू तपाईँहरू सबैले पनि मलाई नेतृत्वको हैसियतले सहयोग गर्नुभयो, मलाई स्थापित गर्न मद्दत गर्नुभयो र एउटा सानो वक्तव्य, प्रचण्डको एउटा सानो वक्तव्यले देशै ठप्प हुने स्थिति बनाउन तपाईँहरू सबैको योगदान छ। मैले जीवनको यो उत्तरार्धमा पनि फेरि एकचोटि नयाँ क्रान्तितिर देशलाई लिएर जाने सङ्कल्प गरेको छु। कोही कमरेडहरू आउनुहुन्छ र तर्कसहित तथ्यसहित भन्नुहुन्छ भने मलाई फेरि नेतृत्वमा बसिराख्ने कुनै लोभ पनि छैन। यो कुरा पनि म प्रष्ट भन्न चाहन्छु। आउनुहोस्, फेरि यो मोर्चालाई एकताबद्ध गरौँ। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीले जो टाउको उठाउन खोजेका छन् तिनको प्रतिवाद गरौँ। हामी सबै एक हौँ। अहिले राम्रो छ, हामीले एकातिर समाजवादी मोर्चा बनाएका छौँ, अर्कोतिर समान विचारका पार्टीहरू एकताबद्ध हुने कोसिस पनि गरिराखेका छौँ। त्यसकारण यो राम्रो अवसर हो, तपाईँ हाम्रो निम्ति एउटा राम्रो अवसर हो। सबै क्रान्तिकारीहरू एकै ठाउँमा केन्द्रित हुने यो राम्रो अवसर हो। प्रतिक्रियावादले टाउको उठाउन खोजेकोलाई त्यसका विरुद्ध जाई लाग्ने पनि यो राम्रो अवसर हो। म यो अपिल गर्न चाहन्छु। र हामीले अघि यहाँ भनिए जस्तै अहिले पार्टीको मोर्चाबाट र सरकारको दुईटै मोर्चाबाट समाजवादको एउटा नयाँ अभियान सुरु गर्ने जमर्को हामीले पक्कै गरेका छौँ। सरकारको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान समाजवादको भ्रूण रोप्ने अभियान नै हो। यसलाई तपाईँ हामीले कम्तीमा पनि क्रान्तिकारी, हिजोका क्रान्तिकारी युद्धका सहभागीहरूले गहिरो गरी बुझ्न जरुरी छ। सुशासन, सामाजिक न्याय, समृद्धि समाजवादको भ्रूण रोप्ने प्रक्रियाको सुरुवात हो र त्यो दिशामा हामी कदम कदम अगाडि बढ्दैछौँ भने विशेष रूपान्तरण अभियान भनेर पार्टी रूपान्तरणको अभियान जे जसरी सुरु गर्यौँ हामीले र त्यसबाट जे जस्ता उपलब्धि हासिल भए र अहिले यो विधान अधिवेशनमा उपस्थित भएर हामीले जे जस्ता सङ्कल्पहरू गर्दैछौँ, आफैलाई बाँध्ने विधि विधानहरू सामूहिक छलफलबाट एउटा केन्द्रित नीति र विधि बनाउँदैछौँ। यो पनि समाजवादतिर यात्रा गर्नको लागि हाम्रा हतियारहरूमा सान लाउने प्रक्रिया हो। हामी हाम्रा हतियारहरू अलि भुत्ते भएका छन् यो बीचमा, ती हतियारलाई हामी सान लगाउन चाहन्छौँ र त्यो हतियारद्वारा प्रतिक्रान्तिकारी र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न चाहन्छौँ। यही सङ्कल्प गर्ने दिन हो। यही अपिल तपाईँहरूसँग र यो मञ्चबाट संसारभरिका क्रान्तिकारीहरूसँग गर्दै र फेरि एकचोटि 29औं जनयुद्ध दिवसको उपलक्ष्यमा सम्पूर्ण क्रान्तिकारी र क्रान्तिकारी जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो र राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। तर सन्दर्भ यस्तो आयो कि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ, तर हाम्रो सरकार अहिले शान्तिपूर्ण कार्यदिशाको प्रक्रिया मार्फत अगाडि बढेको सरकार हो। त्यसकारणले अदालतको निर्णयलाई हामी पालना गरेर जानु आफ्नो कर्तव्य ठान्दछौँ। त्यसैले अदालतको यो निर्णयलाई स्वीकार गर्दै क्याबिनेटले फेरि अहिले हामीले घोषणा गरिसकेको बिदालाई यसपटक अदालतको निर्णयअनुसार दिन नमिल्ने भएको कारणले त्यसलाई हामीले फेरि सूचना प्रकाशित गरेर अहिले बिदा रहेन भन्नुपर्ने स्थिति आएको सबैलाई ज्ञात नै छ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ। कुनै सन्दर्भ फेरि शान्ति प्रक्रियालाई पार गरिसकेपछि अदालतले जो सङ्केत गरेको छ त्यसअनुसार फेरि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ र आज हामी यो दिनलाई उच्च सम्मान प्रकट गर्दै जनयुद्ध दिवसलाई उल्लासमय ढङ्गले मनाउँ। हामी जनयुद्धका बारेमा नेपालमा पनि विश्वमा पनि विभिन्न ढङ्गले बहस भइरहेका छन्, हुन सक्छन्, तर एउटा कुरामा भने कसैको विमति हुन सक्दैन। विमति कसैले प्रकट गर्छन् भने त्यो ढोङ हो, कृत्रिम कुरा हो, ढाँट हो, छल हो। त्यो के हो भने नेपालको आजको ऐतिहासिक युगान्तकारी परिवर्तन जो हामीसँग छ त्यसको निम्ति मुख्य र निर्णायक भूमिका खेल्ने शक्ति जनयुद्ध नै हो, त्यसमा कुनै शङ्का छैन। यो नेपालमा पनि बहस गर्नुपर्ने विषय होइन, वास्तवमा विश्वमा पनि स्थापित छ कि यो जनयुद्ध नै मूल भूमिका हो। यद्यपि जनआन्दोलनसम्म यसलाई जोडेर फेरि शान्ति प्रक्रिया अगाडि बढाएर संविधान सभाको निर्वाचन गरेर हामीले संविधान निर्माण गरेर यसलाई संस्थागत गऱ्यौँ। त्यस कारणले अरू पक्ष जनआन्दोलन यसमा भूमिका छ वा त्यो नभए पनि हुँदैन थियो होला, तर मुख्य र निर्णायक कुन शक्तिको भूमिका थियो भन्दाखेरि कमरेड प्रचण्डले नेतृत्व गरेको युगान्तकारी महत्त्वको जनयुद्धको नै निर्णायक भूमिका थियो भन्ने कुरामा कुनै विवाद छैन। विवाद गर्नु यो सत्यलाई ढाँट्नु मात्रै हो भन्ने कुरा स्थापित नै भइसकेको छ। आज हामी त्यस कारणले आजको यो ठाउँमा आइपुगेका छौँ। जब हामी एउटा सन्दर्भमा पहिला एकीकृत पार्टीमा थियौँ, यो सङ्घर्षको स्वरूप कता जाने भन्ने बारेमा हाम्रो बिचमा छलफल भएर केही मतभेद पनि नभएको होइन, तर पार्टी विभाजन पछाडि पनि अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो बिचमा लगातार छलफल हुने गर्यो र जनयुद्धको प्रक्रिया अगाडि बढिसकेपछि हाम्रो स्ट्यान्ड बाई पोलिसी के रह्यो भने जनयुद्ध उहाँहरूले सुरु गरिसकेको कारणले यसको रक्षा गर्ने, यसलाई दमनबाट बचाउनु हाम्रो आफ्नो ऐतिहासिक क्रान्तिकारी कर्तव्य बन्छ भनेर त्यो दिशातिर हामीले लगातार प्रयत्न गऱ्यौँ। पछाडि एक अर्काको परिपूरकको भूमिका खेल्यौँ र कतिपय बेलामा फेरि पार्टी एकीकृत जनयुद्धकै कालमा गर्ने भन्ने सन्दर्भमा पनि हाम्रो छलफल भयो। छलफल हुँदाखेरि पनि अहिले कतिपय कारणले गर्दा परिपूरक भूमिका खेलेर बस्नु नै उपयुक्त हुन्छ भन्ने निष्कर्षका साथ हामी संयोजन गरेर कामहरू गऱ्यौँ र कमरेड प्रचण्डसँग हाम्रो लगातार छलफल हुने गर्यो, त्यहाँको टिमसँग पनि छलफल हुने गर्यो। त्यहाँभित्र पनि अध्यक्ष कमरेड प्रचण्डले कसरी हामी भूमिका खेलिराखेका छौँ भनेर प्रशिक्षित गर्नुभयो, जानकारी गराउनु भयो भने हामीले जनयुद्धले कसरी शक्त निर्माण गरेको छ र यसको रक्षा गर्न, यसलाई बचाउन सहयोग गर्नु हाम्रो कर्तव्य हो भनेर हामीले प्रशिक्षित गऱ्यौँ। त्यो ढङ्गले समन्वय गरेर हामी अगाडि बढ्दै गऱ्यौँ। कतिपय प्रसङ्गहरू यस्ता छन्, म अहिले सार्वजनिक मञ्चबाट फेरि अहिलेकै सन्दर्भमा समयको सीमाभित्र भन्न त्यति उपयुक्त हुँदैन, त्यो समय म लिन्न, तर यो शान्ति प्रक्रियामा आउने सन्दर्भको एउटा चर्चा भने मैले गर्नै पर्ने हुन्छ। यद्यपि यो शान्ति प्रक्रियामा आउने सन्दर्भमा अध्यक्ष कमरेड र सिंहो तत्कालीन नेकपा माओवादी जहाँ पुग्यो त्यसका गम्भीर अर्थ र महत्त्व छन् र त्यो निष्कर्षमा उहाँहरू पुग्दा चुङमाङ बैठक र शान्ति प्रक्रिया अगाडि बढाउने निष्कर्षमा पुगियो। र त्यस क्रममा मलाई अहिले पनि याद छ, कमरेड प्रचण्ड पन्जाबमा हुनुहुन्थ्यो। चुङमाङ बैठक अगाडि त्यसको तयारीको क्रममा म एउटा सन्दर्भमा उहाँले नै बोलाएर इन्डिया गएको थिएँ र पन्जाबमा गएर हामीले चुङमाङ बैठकको तयारीको सन्दर्भमा पनि छलफलहरू गरेका थियौँ र मैले गर्न सक्ने मेरो सुझाव सहयोग त्यतिखेर पनि रहेकै थियो। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा के संश्लेषण गरियो त्यतिखेर अध्यक्ष कमरेडको मूल भूमिकामा मुख्यतः नेकपा माओवादीले र हाम्रो समेत सहभागितामा भने अहिले जनयुद्धले जुन शक्ति आर्जन गरेको छ त्यो वास्तवमा स्ट्राटेजिक ब्यालेन्सको पोइन्टमा छ, रणनीतिक सन्तुलनको पोइन्टमा छ। तर अहिले जनयुद्धले जसरी तीव्रतापूर्वक विकास गर्यो, अब लगातार त्यसलाई अगाडि बढाउन खोजियो भने त्यो अगाडि बढेर सेन्ट्रल पावर सिज गर्ने स्थितिमा पुग्छ कि त्यो रिस्क फ्याक्टर बढी छ भन्दा अध्यक्ष कमरेडको गतिशील नेतृत्व र सम्पूर्ण पक्ष हेर्ने उहाँको दृष्टिबिन्दुको कारणले गर्दाखेरि रिस्क फ्याक्टर बढी छ भन्ने निष्कर्षमा पुग्यो। त्यसो भयो भने अहिलेसम्म जनयुद्धले प्राप्त गरेको जुन शक्ति छ त्यो शक्ति क्षयीकरण हुने र नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारा धेरै कालसम्म पछाडि पर्ने खतराको विश्लेषण गरिसकेपछि तीनवटा निष्कर्ष निकालियो। अध्यक्ष कमिटीको निष्कर्ष जो हाम्रो पनि सकारात्मक छलफलका क्रममा व्यक्त भएका थिए, त्यो निष्कर्ष तीनवटा थिए। एउटा, हामीले अहिलेको परिस्थितिमा सरासर अगाडि बढ्नु माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई क्षतिमा पुग्ने खतराबाट हामी बचाउन सक्ने स्थिति कम छ, त्यस कारणले यो क्षतिको खतरा मुख्य छ। दोस्रो, हामीसँग त्यति शक्ति छ अहिले, यसले एउटा स्तरको क्वालिटेटिभ चेन्ज नेपाली समाजलाई गर्न सकिन्छ, होइन। तेस्रो, हामी फेरि अगाडि बढ्न सक्ने आधार बाँकी रहिरहन्छ। त्यस कारणले तीनटा निष्कर्षको आधारमा शान्ति प्रक्रियामा आउने, त्योभन्दा अगाडि चाहिँ जुन प्रकारको संयुक्त आन्दोलनद्वारा गणतन्त्रको आधार तयार पार्ने काममा माओवादी पार्टी गयो। त्यसैले प्रश्न छ तीन बुँदे निष्कर्ष, त्यसलाई बुँदामा त्यही रूपमा कहीँ टिपोट गरिए गरेन भन्ने कुरा होइन। कमरेड प्रचण्डले इतिहासको संश्लेषण गर्दै जनयुद्धको त्यतिसम्मको प्रक्रियाको संश्लेषण गर्दै तीन बुँदे निष्कर्ष निकाल्नुभयो। त्यो निष्कर्ष के हो भने हामीले जनयुद्धको शक्तिको रक्षा गर्नुपर्छ, यसलाई कुनै पनि हालतमा क्षति पुग्न दिनु हुँदैन। क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्छ, क्षति पुग्न दिनु हुँदैन। पहिलो निष्कर्ष यो निस्क्यो। दोस्रो निष्कर्ष, हामीसँग यति शक्ति आर्जन भएको छ कि त्यो शक्तिद्वारा नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको एउटा गुणात्मक फड्कोमा पुर्याउन सकिन्छ। अहिले त्यो गरिहालौँ। क्वालिटेटिभ चेन्ज हामीले भने जस्तो नयाँ जनवादी सत्ता नै स्थापित गर्न सकिने, सेन्ट्रल पावर चाहिँ सिज गर्ने ठाउँमा त पुग्न सकिएन। त्यसो गर्ने हो भने क्षतिमा जाने खतरा छ, तर अलिकति बाटो फरक गर्यो भने हाम्रो आर्जन गरेको शक्तिले एउटा क्वालिटेटिभ चाहिँ रूपान्तरण, क्रान्तिकारी रूपान्तरण गर्न भने सकिन्छ। त्यो अवसर हामीले गुम्न दिनुहुन्न भन्ने निष्कर्षमा पुग्यो। र तेस्रो, त्यसको अर्थ क्रान्तिको परित्याग र विसर्जन होइन। त्यसकारण त्यति उपलब्धि हासिल गर्दै हामीले शक्ति सञ्चय गर्ने, फेरि समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने, यो तीन बुँदे निष्कर्ष निकालिसकेपछि त्यसपछि जनआन्दोलनसँग संयोजन गर्ने प्रक्रिया र शान्ति प्रक्रियाको नेतृत्व पनि अध्यक्ष कमरेडको नेतृत्वमा अगाडि बढ्यो। र आज हामी शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन पछाडि एउटा नयाँ ऐतिहासिक परिवर्तन संस्थागत गरेर त्यसको कार्यान्वयनको प्रक्रियामा हामी छौँ। नयाँ संविधानमा त्यसलाई संस्थागत गरियो। यो बारेमा नि प्रश्न छ। एउटा प्रश्न के छ नि, जनयुद्धको ऐतिहासिक पहल अध्यक्ष कमरेडको नेतृत्वमा पनि सम्भव भयो र अरू पक्षहरूलाई संयोजन गर्ने पनि। शान्ति प्रक्रिया नेपालको युनिक रह्यो, विश्वमै अहिले बहस छ, चर्चा छ, विभिन्न ठाउँमा गोष्ठीहरू हुन्छन्।
किताबहरू लेखिएका छन्। नेपालको शान्ति प्रक्रिया मौलिक प्रकृतिको रह्यो, युनिक प्रोसेस, पिस प्रोसेस हो नेपालको, होम ग्रोन पिस प्रोसेस हो मूलभूत रूपमा, होइन, आफ्नै देशको जन्म्याएको र यहीँबाट अगाडि बढेको यो युनिक प्रकारको शान्ति प्रक्रिया हो यो। यसबाट विश्वले पनि सिक्न सक्ने ठाउँहरू छन्। एउटा अर्को पक्ष पनि महत्त्वपूर्ण छ। विश्वमा अरू देशमा पनि शान्ति प्रक्रिया भए, तर शान्ति प्रक्रियामा आइसकेपछि केही न केही छिटफुट घटना मूल लिडरसिपले शान्ति प्रक्रिया गइसकेपछि पनि त्यो पुरै नसमेटिने एउटा वा अर्को अलिक तितरबितर भएको स्थिति छ। तर नेपालमा मात्रै त्यस्तो देश हो जहाँ कमरेड प्रचण्डको नेतृत्वमा शान्ति प्रक्रियामा जाने भनेपछि जे निर्णय भयो सबै पार्टीले, सम्पूर्ण पार्टी पङ्क्तिले, जनमुक्ति सेनाले हुबहु त्यसलाई स्वीकार गरेर लागू गर्यो। यो प्रक्रियाबाट हामी अर्को चरणमा गुज्र्यौँ र त्यस पछाडि हामीले अहिले शान्ति प्रक्रियाको दुईटा कार्यभार पुरा गरेका छौँ र अहिले हामी शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने चरणमा छौँ। तर जनयुद्धको मुख्य निर्णायक भूमिकामा भएको आजको परिवर्तनलाई आत्मसात गर्ने बारेमा पनि क्रान्तिकारी शक्तिले पनि त्यसलाई गहिरोसँग नबुझेको कहिलेकाहीँ फिल हुन्छ र लिडरसिपसँग हाम्रो कुरा हुन्छ। त्यो के हो भने नेपालमा अहिले भएको परिवर्तन बाटोको हिसाबले नि मौलिक बाटोबाट भयो, यसको चरित्रको हिसाबले पनि मौलिक चरित्रको छ। बाटो, जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान सभा, संविधानको घोषणा, यो मौलिक बाटो हो। यो प्रकारबाट अन्त दुनियाँमा कहीँ भएको छैन। दोस्रो, यसको परिणामस्वरूप हामीले जो ऐतिहासिक राजनीतिक परिवर्तन गर्यौँ त्यो राजनीतिक परिवर्तनको राजनीतिक पाटो मात्रै छैन। हामी क्रान्तिकारीहरूले सबभन्दा बढी बुझ्न पर्ने, बुझाउन पर्ने, यसको रक्षा गर्न पर्ने कुरा हो। हामीले राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै हाम्रो उपलब्धि होइन। हाम्रो उपलब्धि के हो भने यो लोकतन्त्रको सारतत्वलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गर्यौँ। त्यो हाम्रो पार्टीको नेतृत्वको कारणले मात्रै, वामपन्थी शक्तिहरूको भूमिकाको कारणले मात्रै सम्भव भएको हो। त्यस कारणले यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा मात्रै हामी अलिक बढी चर्चा गर्छौँ, कुरो त्यसो मात्रै होइन। त्यसले हामीले ठुलो पक्ष हामीले छोडेको ठहरिन्छ, त्यो भनेको समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसलाई हामीले संविधानमा संस्थागत गरेका छौँ र त्यो कार्यान्वयनको प्रक्रियामा छौँ। त्यस कारणले यो नयाँ जनवादी क्रान्तिकै रूपमा हाम्रो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडल नयाँ जनवादी क्रान्तिकै रूपमा त हामीले सम्पन्न गर्न सकेनौँ र त्यस रूपमा नयाँ जनवादी स्थापित गर्न सकेनौँ। तर पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भएकै हो र यो नयाँ मोडेलको क्रान्तिको रूपमा सम्पन्न भयो। यो पनि सत्य हो, जुन आधारभूत रूपले जनताको जनवाद हो तर नेपाली ढाँचाको जनताको जनवाद हो, त्यो नयाँ जनवादकै ढाँचाको स्थापित हुन सकेन, जुन आज सारतत्वमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र र राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ। त्यसलाई अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो प्रक्रियासँग नेतृत्व गर्दै आएको अध्यक्ष कमरेडमा शान्ति प्रक्रियामा आउँदाखेरिको तेस्रो निष्कर्षलाई ध्यान दिएर उहाँले एउटा नयाँ पहल कदमी गर्नुभयो। त्यो पहल कदमी के थियो भने अब पुँजीवादी जनवादी क्रान्तिको आधारभूत रूपमा पुरा त गरियो, त्यसका उपलब्धिहरूलाई संस्थापन गऱ्यौँ, त्यसको रक्षा र सुदृढ गर्दै समाजवादको आधार तयार पर्ने बाटोमा कसरी जाने त? हरेक पटक फड्कोकारी ढङ्गले सोच्ने दृष्टिकोणको आधारमा उहाँकै पहल कदमीमा हामीले नयाँ दिशा पक्र्यौँ। त्यो के हो भने अब क्रान्ति अगाडि बढाउनलाई हामीले नयाँ पहल कदमी लिनुपर्छ। त्यो हो आफ्नो सम्पूर्ण वामपन्थी शक्तिहरूलाई फेरि एक ठाउँमा लिएर आउने, ताकि अब समाजवादको आधार नयाँ ढङ्गले स्थापित गर्नु। हिजो जनयुद्धलाई मूल भूमिका बनाएर यहाँसम्म आइयो, अब त्यही बाटोबाट जान सम्भव भएन। हाम्रै नेतृत्वमा र मुख्य बलबुतामा हामीले नयाँ प्रकारको लोकतन्त्र यहाँ स्थापित गऱ्यौँ। अब शान्तिपूर्ण कार्यदिशा मार्फत अगाडि बढ्दै समाजवादको आधार तयार पार्न के गर्न पर्छ त भन्दाखेरि नयाँ स्टेप थियो, नयाँ ऐतिहासिक पहलको रूपमा वामपन्थीहरूको एउटा केन्द्र बनाउने र हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई सामाजिक न्यायसहितको समृद्धिको दिशातिर लगेर समाजवादको आधार तयार पार्ने, त्यसको निम्ति नेकपा निर्माणको ऐतिहासिक पहल कदमी उहाँको नेतृत्वमा भयो। र त्यो प्रक्रिया टुटफुटमा परिणत भए पनि हामीले के कुरा कुनै पनि हालतमा गलत रूपमा बुझ्नु हुँदैन भने त्यो पहल कदमी ऐतिहासिक रूपमा थियो, सही थियो।
त्यो ऐतिहासिक पहल कदमी नै थियो। नेपालमा क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने सन्दर्भमा त्यो सही पहल कदमी थियो। अब त्यसको समीक्षा हामी पछाडि विभिन्न ठाउँमा गर्दै गरिरहेका छौँ, गरौँला पनि। त्यस पछाडि आजको सन्दर्भमा हामीसँग राष्ट्रको अगाडि चारवटा कार्यभारहरू छन्। त्यो चारवटा कार्यभारहरूको पनि लामो व्याख्या म चाहन्न। आज जनयुद्धको सन्दर्भमा ऐतिहासिक सम्बोधन यहाँ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले नै गर्नुहुँदैछ। चारवटा कार्यभार के हो त हाम्रो भन्दाखेरि हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र राष्ट्रिय एकतालाई त्यसको निम्ति बलियो बनाउनु पहिलो कार्यभार हो। दोस्रो कार्यभार हाम्रो अहिलेको उपलब्धिको रक्षा गर्नु र यसलाई अझ बलियो बनाउनु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई सुदृढ बनाउनु, यसलाई अझ बलियो बनाउनु, रक्षा गर्दै अझ बलियो बनाउनु हो र यसलाई अझ उन्नत दिशातिर लैजानु हो, जसको निम्ति प्रतिगमन विरुद्धको सङ्घर्ष पनि हामीले गऱ्यौँ र यसको रक्षा गरेर यहाँसम्म आइपुगेका छौँ। अहिले पनि एउटा वा अर्को रूपमा यसमाथि आक्रमण भइरहेछ, त्यो आक्रमणबाट यो उपलब्धिको रक्षा गर्दै अगाडि बढ्नु छ। तेस्रो र केन्द्रीय कार्यभार, आज हाम्रो यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर सामाजिक आर्थिक रूपान्तरण गर्नु हो, विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि यो राजनीतिक परिवर्तन राजनीतिक अधिकारमा मात्रै सीमित छैन। यो राजनीतिक परिवर्तन त आम जनताको जनजीविकाका समस्याहरू समाधान गरेर देशलाई नयाँ समुन्नत बिन्दुमा पुर्याउनु हो भन्ने हाम्रो आजको केन्द्रीय कार्यभार हो। यो कुरा हामी सरकारमा आएपछि मात्र भनिराखेका छैनौँ। हामीले जुन बेलामा पार्टीको निर्वाचन घोषणापत्र जारी गऱ्यौँ, पार्टीको निर्वाचन घोषणापत्रमा हामीले लेखेका छौँ आजको केन्द्रीय कार्यभार हाम्रो आर्थिक समृद्धिमा क्रमभङ्गता हो। ऐतिहासिक राजनीतिक परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा केही न केही भए, तर त्यो हाम्रो राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश र जनताको आवश्यकता र अपेक्षा अनुसार भएन। त्यसकारणले अब हाम्रो ऐतिहासिक कार्यभार भनेको यो समृद्धिको यात्रालाई तीव्र पार्न क्रमभङ्ग बनाउनु हो र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानीका आवश्यकताहरू पुरा गरेर जनताले यो परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ पायौँ, त्यति मात्र होइन, हाम्रो जीवनै फेरेर हामीले नयाँ जीवन पायौँ भन्ने अनुभूति गराउनु हो। त्यसको निम्ति हामीले अगाडि बढिराखेका छौँ। त्यसलाई केन्द्रीय कार्यभार बनाएर त्यसै अन्तर्गत सम्माननीय प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकै दिनमा कमरेड प्रचण्डको तर्फबाट सरकारको नेतृत्वको हैसियतमा उद्घोषण भएको थियो कि आजको हाम्रो कार्यभार सुशासन, सामाजिक न्याय र समृद्धि हो। सुशासन पूर्व शर्त हो समृद्धिको। समृद्धि पनि कस्तो प्रकारको समृद्धि त भन्दाखेरि जनमुखी समृद्धि, जसले सामाजिक न्याय स्थापित गर्नुपर्छ। त्यही आधारमा हामी अगाडि बढ्ने पहल कदमी भयो र त्यही आधारमा अहिले हामी काम अगाडि बढिराखेका छौँ। म एउटा कुरा पनि प्रश्न पार्न चाहन्छु, गृह मन्त्रालय अन्तर्गत जति सुशासनका स्टेपहरू चालिएका छन्, सम्माननीय प्रधानमन्त्रीको मार्गनिर्देशन, आड भरोसा र परामर्शमा नै ती सम्भव भएका छन् र हुने गरेका छन् र हामी अगाडि बढिराखेका छौँ। र ओभरअल पनि सरकारको नेतृत्वको हैसियतले कमरेड प्रचण्डले यो दिशामा अहिले नयाँ पहल कदमी गरिराख्नु भएकै छ। हामीले त्यसलाई देखाएका छौँ। परिणाममा अझै केही आउँदै जाने नै छ र यस प्रकारले हामी तेस्रो कार्यभारलाई केन्द्रीय कार्यभार अगाडि बढिराखेका छौँ भने चौथो कार्यभार हाम्रो चाहिँ शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु हो। सङ्क्रमणका न्यायसँग सम्बन्धित काम, सत्य निरूपण र मेलमिलाप आयोगको काम, बेपत्ता छानबिन आयोग कामलाई पुरा गर्नु छ। त्यसको निम्ति संसदमा अहिले त्यस सम्बन्धी विधेयक संशोधन प्रक्रिया छ, त्यसलाई हामीले सकेसम्म राष्ट्रिय सहमतिको आधारमा पारित गरेर हामी फेरि यो आयोगको गठनलाई नयाँ ढङ्गले पूर्णता दिएर यो कार्यभार पुरा गर्न पर्दछ। अध्यक्ष कमिटीको सोच र हाम्रो पार्टीको सोच अहिले के छ भने धेर थोर सम्झौता गर्नु परे, राष्ट्रलाई कुनै घात नहुने गरी सम्झौता गर्न परे पनि गरेर यो शान्ति प्रक्रिया चाहिँ यसपटक पुरा गर्नै पर्छ, हर हालतमा पुरा गर्नुपर्छ भन्ने दृष्टिकोण र प्रतिबद्धताका साथ हामी अहिले काम गरिराखेका छौँ। र अहिले यो चारवटा कामहरू पुरा गर्ने दिशातिर हामी जान नसके हो भने अहिलेको भूराजनीतिक परिवेश र हाम्रो भूराजनीतिक अवस्थिति जस्तो छ त्यो संविधानले पैदा गरेको राष्ट्रियताको चुनौती र अरू चुनौतीहरूलाई चिर्न सकिँदैन। अहिले देशलाई अगाडि बढाउनलाई हामीले त नेतृत्वहरू देखिसकेका छौँ। यो चारवटा राष्ट्रिय कार्यभार पुरा नगर्ने हो भने देश बर्बादीको दिशातिर जाने खतरा छ। त्यसकारण यो कार्यभारको पुरा गर्ने नेतृत्व देशको कमरेड प्रचण्डले नै गर्न सक्छ भनेको अहिलेको यथार्थ हो। यो यथार्थकै आधारमा अहिले सरकारको हामी नेतृत्व गरिराखेका छौँ। हामीले नत्र भए हाम्रो देशलाई नै केही नहुने, हाम्रो पार्टीलाई, हाम्रो आन्दोलनलाई मात्रै असर पर्ने भए पनि फेरि बनाउँदै जाउँला, आन्दोलन फेरि गर्दै जाउँला भन्नुहुन्थ्यो। हाम्रो देशको अहिलेको विशिष्टताको सापेक्षतामा यसलाई सकारात्मक दिशातिर अगाडि बढाएर राष्ट्र बचाएर समृद्धिको दिशातिर देशलाई लगेर शान्ति प्रक्रिया पुरा गर्नको निम्ति अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नै अहिले सम्भव छ, आवश्यक छ। त्यसैले हामीले यो कुरा चाहिँ गहिराइपूर्वक बुझ्न जरुरी छ। यो खालि हाम्रो पार्टीको निम्ति, हाम्रो आन्दोलनको निम्ति मात्रै हामीले भनेको कुरा होइन, यो यथार्थ हो देशको निम्ति। देश बचाउन र यसलाई सही दिशामा लैजान त्यो नेतृत्वको आधारमा हामी काम गर्नुपर्ने आवश्यकता छ। दोस्रो, त्यसको निम्ति हाम्रो पार्टी चाहियो हामीलाई। यो चारवटा कार्यनीतिक कार्यभार र रणनीतिक रूपमा समाजवादी क्रान्तिको कार्यभार पुरा गर्नको निम्ति हामीलाई हाम्रो पार्टी चाहियो। तर हाम्रो पार्टी तुलनात्मक रूपले सबभन्दा राम्रो पार्टी हो, सबभन्दा अग्रगामी पार्टी हो, त्यसमा कुनै शङ्का छैन। तर यो चारवटा कार्यनीतिक कार्यभार र समाजवादी क्रान्तिको रणनीतिक कार्यभार पुरा गर्नका निम्ति हाम्रो पार्टीको यथास्थितिबाट पनि सम्भव छैन भन्ने हाम्रो अहिले निष्कर्ष छ। हाम्रो यथास्थितिलाई भत्काउनै पर्छ र हाम्रो पार्टीलाई रूपान्तर पुनर्गठन दिशातर्फ लगेर हामीले क्रान्तिकारी, एकताबद्ध र शक्तिशाली पार्टी बनाउनै पर्छ। त्यस आधारमा हाम्रो पार्टीको अहिलेको मुख्य कार्यभार वैचारिक सांस्कृतिक रूपान्तरणको कार्यभार हो, पार्टीको क्रान्तिकारीकरण र पुनर्गठनको कार्यभार हो र पार्टीको शक्ति सुदृढीकरणको कार्यभार हो। यो कार्यभार पुरा गर्न पनि हाम्रो पार्टीले अध्यक्ष कमरेडको नेतृत्वमा नै पहल कदमी अगाडि बढाएको छ। त्यस क्रममा अहिले हामीले केही अगाडि आठौँ महाधिवेशन गऱ्यौँ, विचारको एउटा अलिकति लिक हामीले ट्र्याक सही गऱ्यौँ, त्यसलाई विकास गर्न राष्ट्रिय विशेष महाधिवेशनमा जानुपर्छ भनेका छौँ, त्यसको प्रक्रियामा हामी छौँ। त्यस पछाडि हामीले अहिले सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्यौँ। त्यसपछि अहिले विशेष अभियान पार्टीको चलायौँ, रूपान्तरण अभियान। त्यसपछि हामी यो विधान सम्मेलन गर्दैछौँ र यो विधान सम्मेलन पछाडि हामीले चाहिँ राष्ट्रिय महाधिवेशनको प्रक्रियामा अगाडि बढ्छौँ। त्यसको सारा उद्देश्य पार्टीको त्यो चारवटा पाँचवटा भने पनि मूलभूत रूपमा दुईटा हो। एउटा चाहिँ सामाजिक आर्थिक रूपान्तरणको निम्ति सामाजिक न्यायको समृद्धि वा समाजवादको आधार तयार पार्ने मूल कार्यनीति, रणनीतिक रूपमा समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवाद निर्माण गर्ने कार्य रणनीति। यो कार्यभार पुरा गर्नका निम्ति हाम्रो पार्टीले मात्र नेतृत्व गर्न सक्छ, तर हाम्रो पार्टीलाई यथास्थितिमा राखेर त्यो सम्भव छैन। त्यस कारणले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा रूपान्तर र पुनर्गठनको प्रक्रियामा जानै पर्छ। त्यसको निम्ति अहिले हामी नयाँ पहल कदमी अगाडि बढाइराखेका छौँ र त्यसलाई हामीले पुरा गर्नै पर्छ। यो पुरा गर्ने सङ्कल्प गर्ने दिन हो आज यो जनयुद्ध दिवस। यसमा यताउता निराशा बोकेर हुँदैन, निष्क्रियता बोकेर पनि हुँदैन। हाम्रा थुप्रै समस्याहरू छन्, हामी त्यसलाई पार गर्न सक्दैनौँ भन्ने होइन। हामीले पार गर्ने सङ्कल्प गर्नुपर्छ ताकि जनयुद्धका उद्देश्य जति बाँकी छन् त्यसलाई पुरा गर्न सकियोस्, क्रान्तिकारीहरूले गरेको जनआन्दोलनको उद्देश्य जति बाँकी छ त्यसलाई पुरा गर्न सकियोस्। त्यसको निम्ति आज सङ्कल्प गरौँ र गर्व गरौँ कि जनयुद्धको नेतृत्व गर्नेदेखि शान्ति प्रक्रियाको नेतृत्व गर्ने, संविधान निर्माणको प्रक्रियाको नेतृत्व गर्ने, वामपन्थीहरूको फेरि नयाँ रणनीति अन्तर्गत क्रान्ति समाजवादको दिशातिर अगाडि बढ्नको निम्ति पहल कदमी गर्ने नेतृत्व र अहिले सरकारको नेतृत्व, पार्टी रूपान्तरको अभियानको नेतृत्व गरेको अध्यक्ष कमरेड प्रचण्ड हामीसँगै हुनुहुन्छ र उहाँका आलोचना नगर्ने वा कमी कमजोरी नगर्ने मैले को समीक्षा नगर्ने मैले भनिराखेको छैन। उहाँको पनि आलोचना हुनसक्छ, कमी कमजोरीको बारेमा टिप्पणी हुनसक्छ, तर अध्यक्ष कमरेडको नेतृत्वमा नै यो पहल कदमी अहिले बढाएर मात्रै सम्भव हुने भएको हुनाले नेतृत्वलाई बलियो बनाएर त्यो नेतृत्वको वरिपरि एकताबद्ध भएर यो दुईटा कार्यभार, राष्ट्रिय कार्यभार र पार्टी पुनर्निर्माण र क्रान्तिकारीकरणको कार्यभार पुरा गरौँ। त्यसको निम्ति सङ्कल्प गर्न आह्वान गर्दै फेरि एकचोटि जनयुद्धको अवसरमा बधाई र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।